दुई मूर्ख छोराहरूसँग बस्ने बुद्धिमानी बुबाले जब आफ्ना छोराहरूको वास्तविक क्षमता जाँच्न एउटा विचित्र परीक्षण थाल्छन्, के उनीहरूले असम्भव लाग्ने चुनौती पार गर्न सक्लान्? बुद्धिमानी बुबाले आफ्नो अन्तिम समय नजिक आएको महसुस गर्दै दुई मूर्ख छोराहरूसँग उनको सम्पत्ति बाँडफाँड गर्ने निर्णय गरे। बुबाले प्रत्येक छोरालाई रकम दिँदै भने, यो रकम प्रयोग गरेर कमभन्दा कम समय र कम रकम प्रयोग गरी यो कोठा भर। पहिलो छोराले हतारिँदै कोठा भर्न साह्रै मेहनत गर्यो। उसले पराल किनेर लिएर आयो, तर पनि उसले त्यो कोठा भर्न सकेन। दोस्रो छोराले पनि हतार हतारमा कोठा भर्न कम समय खर्च गरेर प्वाखहरू किनेर लिएर आयो, तर पनि उसले कोठा भर्न सकेन। यो सबैदेखि बुबा हाँस्दै अघि बढे र क्यान्डल जलाए। कोठा उज्यालो भयो। उनले भने, तिमीहरूको असफलता भनेको बुद्धिको कमी होइन, तर सोच्ने तरिकाको कमी हो। उहाँको बुद्धिमानी कदमले छोराहरूलाई सोचाइ र सिपको महत्त्व बुझायो। बुबाको ज्ञानले अनन्त छोराहरूको जीवनमा बदलाव ल्यायो र उनीहरूलाई वास्तवमै बुद्धिमानी बनायो।